सरकारमा बस्ने प्रधानमन्त्री लगायतका सरकारी पार्टीलाई के चिन्ता? सरकार कसरी टिकाउने? बिहान सबेरदेखि बेलुका अबेरसम्म दिनभरि दिनभरि काम के गर्ने? सरकार टिकाउने कसरी? कहाँका सरकार? 7वटा अर्को सरकार, केन्द्रको सङ्घीय सरकार, यो 8वटा सरकार कसरी टिकाउने? यति ध्यान सत्ता गठबन्धनमा लागि परेको छ। अब विपक्षी जो बनेको छ त्यसले यसलाई कसरी झार्ने, यसलाई कसरी खुइल्याउने, यसलाई कसरी सिद्ध्याउने भनेर ऊ पनि त्यही काममा लागेको छ। अब देश विकास कसरी गर्ने, अर्थतन्त्र कसरी अगाडि बढाउने, युवालाई स्वरोजगारी कसरी बनाउने, रोजगारी कसरी दिने, मुलुकको अर्थतन्त्रलाई अझ विकसित कसरी गर्ने, राजनीतिलाई स्थायित्व कसरी गर्ने, संस्कृतिलाई कसरी संरक्षण गर्ने भन्ने कुरा कसैले सोच्न पाएका छैनन्। त्यो सोच्ने भनेको सरकार र विपक्षीभन्दा बाहिर भयो भने कराउने हो, कराएर त हुँदैन काम। त्यसो भएको हुनाले अहिलेको समय साह्रै खर्चिलो त्यो भयो। त्यसकारण मैले पटक पटक भने, जो मन्त्री हुन्छ त्यसले उद्घाटन गर्न पाइँदैन भन्ने तपाईँहरूले एकदम कडासँग भन्नु पर्यो। मन्त्री उद्घाटन गर्न मन्त्री भए हो कि नीति बनाउन र काम गर्न मन्त्री भए हो, भाषण गर्न र युट्युबमा कुरा गर्न मन्त्री भए हो कि त्यहाँदेखि के अरे मन्त्रालयमा बसेर योजना बनाउन र मन्त्री भए हो? यति कुरा हामीले गर्न सकेनौँ। मन्त्री बिहान सबेरदेखि बेलुका अबेरसम्म टोयलेटदेखि मन्दिरसम्म उद्घाटन गर्दै हिँड्छ। त्यसले कहिले नेपालको बारे सोध्छ, कहिले युवाको बारे सोध्छ, कहिले दृष्टिकोण बनाउँछ? त्यस कारणले हाम्रो देश विकास हुन सकेन। अरूको देश विकास भयो, हामीसँगै चाहिँ नि स्वतन्त्र भएको भारत विकास भयो, चीन त्यत्रो कहानी लाग्दो हेर्दैखेरि चाहिँ अचम्म लाग्दो खालको विकास भयो, तर हामी किन भएन हाम्रो देशमा? म त्यसो भएको हुनाले म के भन्छु भन्दाखेरि म एउटा लयर हो, वरिष्ठ अधिवक्ता हुँ, म चाहिँ नि संविधान निर्माण गर्ने क्रममा सक्रिय सदस्य हुँ संविधान सभाको। त्यसकारण म के भन्छु भने यो संसदीय समिति बनाउन पर्यो भने चाहिँ भत्ता पचाउ आन्दोलन हो। संसदीय समितिले केही लछार्दैन, त्यसले कसैलाई मुद्दा लाउन सक्दैन। संसदीय समितिले कसैलाई मुद्दा लाउन सक्दैन। संसदीय समितिले अनुसन्धान गर्न पनि सक्दैन। संसदीय समिति कुनै कानुन अन्तर्गतको पनि होइन। संसदीय समिति भनेको मान्य सांसदलाई थप भत्ता खुवाउने र विरोधी अहिले काङ्ग्रेस भनौँ उसको फेस सेभिङ गर्ने, यति मात्रै हो। यदि बनाउने हो भने, सहकारीको बारे बनाउने हो भने, छानबिन गर्ने हो भने, अस्ति सुनको बारे गरियो नि न्याय, उच्च स्तरीय न्याय आयोग बनाउने हुन्छ नि, हो त्यस्तो बनायो भने त्यसले पनि कारवाही आफैले गर्दैन, तर त्यसले रिपोर्ट चाहिँ दिन्छ ड्याम ड्याम। त्यस कारणले यो संसदीय समिति बनाउन पर्यो भनेर काङ्ग्रेसले माग गरे पनि वाइहा, यो संसदीय समिति बनाउन हुँदैन भनेर सरकारी पार्टीहरूले चाहिँ नि छेकिराखे पनि वाइहा। त्यसो भएको हुनाले यो संसदीय समिति भनेको म तपाईँहरूलाई प्रश्न गर्छु, एज ए लयर के प्रश्न गर्छु भने संसदले कानुन पास गर्यो, संसदले कानुन पास गरेर अनुसन्धान गर्ने जिम्मा एउटा निकायलाई दियो। संसदले कानुन पास गर्यो, मुद्दा चलाउने, मुद्दा दायर गर्ने निकाय अर्कोलाई दियो। अनि संसदले कानुन पास गर्यो, मुद्दा फैसला गर्ने निकाय अर्कोलाई दियो। अब संसदले फेरि म अनुसन्धान गर्छु, म छानबिन गर्छु भन्न पाइन्छ? केन्द्रमा पनि समस्या भयो। त्यसो भएको हुनाले हामीले गठबन्धनलाई यसरी बुझ्नुपर्छ। गठबन्धन, अहिलेको गठबन्धन लामो समयसम्म टिक्छ। तपाईँहरूलाई एउटा कुरा प्रश्न कि हाम्रो संसद अब विभिन्न प्रकारको षड्यन्त्रबाट विघटन हुँदैन, यो संसद विघटन हुँदैन, 5 वर्षसम्म यो संसद जान्छ। त्यस कारणले गठबन्धनका चाहिँ कसिलो पार्नको निम्ति हामीले राजनीतिलाई कसिलो पार्नुपर्ने हुन्छ। मैले चाहिँ नि भन्छु, अहिले